हामी मान्नेवाला छैनौँ। यहाँ बिधायक निरज जिम्बाज्यू भाइ पनि आउनु भएको छ, तपाईँलाई पनि हाम्रो क्वेसन हो, मुद्दा कहाँ पुग्यो? मुद्दा कहाँ पुग्यो? जवाब देऊ, जवाब चाहिन्छ।
गोरामुमो दार्जीलिङ ब्रान्च कमिटीले आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा 38औं सहिद दिवस पालन गर्यो। गोर्खाप्रति केन्द्र सरकारको मौनतामाथि आज सबै कार्यकर्ताहरूले कालो लुगा लगाएर विरोध प्रदर्शन गर्दै कार्यक्रममा उपस्थिति दिएका थिए। आजको कार्यक्रममा गोरामुमो समर्थकहरूको भाजपाप्रति धेरै आक्रोश देखा पर्यो भने सांसद राजु बिष्ट अनि विधायक निरज जिम्बाले पनि अब मुद्दा विषय जवाब दिनुपर्छ भन्दै मांग उठाइरहेको आज देखियो। भाजपा सरकारले 2025 भित्रमा भारत सरकारले गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ भन्ने मांग गोरामुमोको रहेको केन्द्रीय प्रवक्ता वाई लामाले बताएका छन्।
प्रत्येक हाम्रो क्याडरहरूलाई खुनको आँसु चटाएको छ। हामी मान्दैनौँ, हामी मान्नेवाला छैनौँ। यहाँ बिधायक निरज जिम्बाज्यू भाइ पनि आउनु भएको छ, तपाईँलाई पनि हाम्रो क्वेसन हो, मुद्दा कहाँ पुग्यो? मुद्दा कहाँ पुग्यो? जवाब देऊ, जवाब चाहिन्छ, हामीलाई जवाब चाहिन्छ। आज इस्कुसको मुन्टा बेचेर 192 93 रोजगारीको पैसा लगानी गरेर जेएनएलएफ पार्टीलाई यहाँ ल्याइपुगेको छौँ। जवाब चाहियो, जवाब देऊ, जवाब देऊ हामीलाई। होइन भने एक दुईवटा के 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 बनाउनु त आउँछ खै पारा। म तलबाट चढ्दा विमल गुरुङ चाहिँ भुपसिरिङ नाङ थियो नि, सोध्नु। जनता आक्रोशमा सडकमा उत्रिनु आँट्यो। पहिला यो दरौङ्गा बजार र गुन्द्री बजारमा नि यो बीजेपीको मण्डलहरूलाई लात्तै लात्ताले खाँदै हामी पहिला यिनीहरूलाई कारवाही गर्छौँ, पहिला कारवाही यिनीहरूलाई। अनि 2005-6 डिसेम्बरमा पास भएको हाम्रो मुद्दा बन्द गर्ने यो नौटङ्की नेता यहाँ पर्तिरकोलाई यसलाई पनि लात्तै लात्ताले टिस्टामा हानेन भने हामी जेएनएल पार्टी होइन। यो छ हाम्रो पाठा। आज जिम्बा सरले हामीलाई केही न केही सङ्केत दिएको हुनुपर्छ। राजु बिष्टज्यू, हाम्रो गोजीको खाएर तिमीलाई दुई दुईपल्ट सांसद बनाएर पठायौँ, तिमी कहाँ छौ? कहाँ छ? जवाब चाहियो, जवाब देऊ, जवाब देऊ। हामी मान्नेवाला छैन। 2025देखि एक घन्टा पनि नाग्यो भने खँदुवा त भन्नु मिलेन, यहाँ पछाडि प्रशासन बसेको छ कि यस्तो अर्जा पुर्जुप गरेर नि जान्छ है साथीहरू। फुलको माला पनि हुन्छ, कुनै के के को माला पनि लाउनु पर्ला, खबरदार। र साह्रै पो ताती गएँ कि म सबै साथीहरूलाई तयारी रहने। अध्यक्ष महोदयको निर्देश भयो भने 14वटा शाखा जेएनडब्लु सबै विङ्सलाई राखेर इमिडिएट मिटिङ गरेर हामी सडकमा उत्रेको हुन्छौँ, हुनेवाला छैन भन्दै भुल भए क्षमा पाऊँ भन्दै मेरो छोटो भनाइ यतिमा शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
विरोधाभास जताएको हामीले उहाँहरूको मौनता, जुन उहाँले साइलेन्स पोलिटिक्स गर्दैछ, भारतीय गोर्खाहरूलाई लिएर जुन साइलेन्स पोलिटिक्स पनि थुप्रो हुन्छ, आपाले पनि गर्नुभएको, तर आज भारत सरकारले जुन निराशापन जुन तपाईँ हामीमा दिएको छ, जुन माहौल बनिँदैछ, यो त्यसै कालो लुगा लगाएर आज 27 जुलाई मनाएको होइन। यो कालो लुगाले एउटा सन्देश दिन चाहेको हो हामीले कि हामी तपाईँको व्यवहारदेखि खुसी छैनौँ।
जुन प्रमिस तपाईँले यो गोर्खाहरूलाई दिनुभएको थियो, जुन बाचा तपाईँहरूले, जुन सपना तपाईँहरूले हामीलाई देखाउनु भएको थियो, तपाईँहरूको निम्ति 19को त्यस्तो माहौलमा पनि हामीले कमल फुलाएर देखाइदियौँ। एउटा कमल मात्र होइन, हाम्रो आफ्नो सबैभन्दा प्यारो नेता निरज जिम्बा जस्तोलाई उहाँलाई त हामीले कमलको फुलमा उठाएर जितायौँ भने त्यत्रो ठुलो त्याग र बलिदानको फल आज हामीले के पाइरहेको छौँ? धोका, निराशापन। हामीले गुमाएको छौँ हाम्रो नेताहरू, हामीले गुमाएको छौँ हाम्रो शहीदहरू। कसको निम्ति? हिजो अस्ति मात्रै तिरङ्गामा लपेटिएर 27 वर्षको क्याप्टन ब्रिजेश थापा आफ्नो घर आयो, तिरङ्गामा लटपट भएर। कसको निम्ति? यो भारत देशको निम्ति। अनि हामीले आज हाम्रो अधिकार मागेको पनि त भारत देशकै निम्ति हो। यो भारत देशलाई नै हामीले अगाडि बढाउनु पर्छ भनेर नै त मागेको हो। यो देशको आन बान शानको लागि नै त आज हामी, तिरङ्गाको लागि नै त आज हामी अगाडि छौँ। तर किन बुझ्दैन आज भारत सरकारले? के गोर्खाले अब फेरि देखाउनु पर्ने हो 86को रूप? गोर्खाले आज पनि हातमा बाई लगाएर बसेको छैन है। सुनाइदिनु, आक्रोश आज एउटा ज्वालामुखीको रूपमा भट्किन सक्छ। यो आक्रोश हो, यो आफ्नो मागको आक्रोश हो, जस्टिसको आक्रोश हो। तपाईँहरूबाट हामीले ठुलो चिज मागेको होइन। जुन चिज हाम्रो आपाले गरेर देखाइदिएको छ, जुन चिज हाम्रो आपाले सब थोक गरेर तपाईँको टेबलमा राखिदिएको छ, हरियो झन्डा र आपाले त आफ्नो सिग्नेचर, आफ्नो हस्ताक्षरको पुरा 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 यसले कदर गरेर राखेको हो। तर खै तपाईँको हस्ताक्षरको तपाईँले सम्मान गरेको? बडा दुःखदायक छ दिन। भारतीय जनता पार्टीलाई जुन विश्वासको साथमा हामीले जितायौँ, भारतीय जनता पार्टीलाई जुन विश्वासको साथ हामीले अगाडि बढाएर लग्यौँ, सजिलो थिएन भारतीय जनता पार्टीलाई काँधमा बोकेर हिँड्नु। आजै पनि हामी 10वटा कोर्ट धाउनुपर्छ, 10वटा केसको लागि आज पनि हामी कोर्टको बाहिर घन्टौँ बस्नुपर्छ। एउटै कारण हो, भारतीय जनता पार्टीलाई सकायो भनेर पाएको, मुफ्तमा पाएको गिफ्ट हो हामीले दुनियाँभरको टाउकोभरिको केसहरू। के को लागि? केवल एउटा एमपी बनाउनुको लागि हो कि आज हामीले जुन फल्स केसहरू हाम्रो टाउकोमा लागेको छ, हाम्रो नामको अगाडि जुन केसेसहरू छ, के त्यो एउटा सिङ्गो एमपी बनाउनुको लागि हो? होइन। आप्पाले देखाएको सपनालाई, त्यो सपनालाई आफ्नो टुङ्गोमा पुर्याउनुको लागि खाएको केसहरू हो। तर आज भारतीय जनता पार्टीले अनदेखा गर्दैछ। होला उनीहरूको बङ्गालको ठुलो योजनाहरू होला, अरे धेरै कुराहरू थियो, नर्थ बेङ्गल सेपरेसनको कुराहरू आउँदै थियो, नर्थ बेङ्गललाई युटी पो बनाउँछ अरे, नर्थ बेङ्गललाई कुनै के पो बनाउँछ अरे भन्दै थियो। आज कुरा के आयो? नर्थ बेङ्गललाई नर्थ इस्ट काउन्सिलमा हाल्छ अरे। तर हाम्रो कुरा नर्थ बेङ्गललाई अथवा दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा हाल्नु मात्र होइन। हाम्रो माग दार्जिलिङलाई भारतको संविधानको अन्तर्गत यसलाई जस्टिस दिनुपर्छ भन्ने माग हो। नर्थ इस्ट काउन्सिलमा त हाम्रो नाक नक्सा आफै मिलिहाल्छ, तर हामीलाई हाम्रो माग जुन चाहिँ आप्पाले गरिदिनु भएको छ, चाहे युटी बनाऊ चाहे जेसुकै बनाऊ, तर छैटौँ अनुसूचीलाई समावेश गरेर बनाऊ भन्ने माग हाम्रो हो। जुन आप्पाले गरिरहेको कुरो छ, अन्डर 6 सेड्युल गोर्खालाई भारतको संविधानमा हाल्नुपर्छ, तिमीले चाहे युटी बनाऊ जेसुकै बनाऊ, तर 6 सेड्युललाई छोडेर नबनाऊ। यो हाम्रो सुझाव हो। जुन बाचा तपाईँले, जुन सपना तपाईँहरूले हामीलाई देखाउनु भएको थियो, तपाईँहरूको निम्ति 19को त्यस्तो माहौलमा पनि हामीले कमल फुलाएर देखाइदियौँ। एउटा कमल मात्र होइन, हाम्रो आफ्नो सबैभन्दा प्यारो नेता निरज जिम्बा जस्तोलाई उहाँलाई हामीले कमलको फुलमा उठाएर जितायौँ भने त्यत्रो ठुलो त्याग र बलिदानको फल आज हामीले के पाइरहेको? धोका, निराशापन। हामीले गुमाएको छौँ हाम्रो नेताहरू, हामीले गुमाएको छौँ हाम्रो शहीदहरू। कसको निम्ति? हिजो अस्ति मात्रै तिरङ्गामा लपेटिएर 27 वर्षको क्याप्टन ब्रिजेश थापा आफ्नो घर आयो, तिरङ्गामा लटपट भएर। कसको निम्ति? यो भारत देशको निम्ति। अनि हामीले आज हाम्रो अधिकार मागेको पनि त भारत देशकै निम्ति हो। यो भारत देशलाई नै हामीले अगाडि बढाउनु पर्छ भनेर नै त मागेको हो। यो देशको आन बान शानको लागि नै त आज हामी, तिरङ्गाको लागि नै त आज हामी अगाडि छौँ। तर किन बुझ्दैन आज भारत सरकारले?
आज दार्जिलिङ ब्रान्चको आयोजनामा आज जिडिएनएस हलमा हामीले 38औं शहीद दिवस मनाइरहेको छौँ। 1987को जुन चाहिँ 27 जुलाईमा जुन घटना घट्यो, यसलाई यो एउटा मेन रूपमा मनाइन्छ। चुन्नु गङ्गामाया जो अहिले दार्जिलिङमा तत्कालीन अध्यक्ष सुभाष घिसिङले रक गार्डनमा चुन्नु समल फोर्स बनाएर शहीदलाई एउटा सम्मान गरेको थियो। गङ्गामाया पार्क बनाएर एउटा शहीदको नाममा त्यो राखेको थियो। यो यस्तो थुप्रो एउटा सम्मानहरूको साथमा हामीले अगाडि बढिरहेको थियौँ। तर आज एउटा जनमानसमा यो शहीद दिवसको एउटा पर्वमा आज हामीले कालो लुगा लगाएर, अध्यक्ष मन घिसिङले पनि कालो लुगा लगाएर, कालो पट्टी बाँधेर हामीले एउटा विरोधाभास के जनाइरहेको छौँ भने केन्द्र सरकारको जुन मौनता छ, यो शहीदहरूलाई एउटा सम्मान दिनुपर्ने, शहीदहरूले जुन सपना देखेको थियो, जसको निम्ति आफ्नो प्राणको आहुति दिएको थियो, हालैमा पनि जो शहीद ब्रिजेश थापा देशको निम्ति रक्षा गर्दा गर्दै शहीद भए, यस्तो कैयौँ शहीदहरू छ। 87को जो शहीद आफ्नो माटोको लडाइँमा शहीद, उहाँहरूको जुन माग थियो 2019मा जुन एउटा प्रमिस थियो जेएनएलएफसँग भारत सरकारको अथवा भारतीय जनता पार्टीको, तर आज 19 दिन आउँदा आउँदा 24 19को त्यस्तो स्थितिमा पनि हामीले एसएस अहलुवालियाले केही नगरेको, जुन जनगुनासोहरू एक आन्दोलनमा एउटा भारत सरकारले बोली पनि नदिएको त्यस्तो समयमा पनि जुन यहाँनिर स्थिति थियो, त्यो स्थितिमा पनि एउटा जेएनएलएफ पार्टीले यहाँको नेताहरू भूमिगत भइरहेको बेलामा होइन, यहाँको मान्छेहरू एकदमै त्रास भइरहेको बेलामा पनि होइन, यो एकपल्ट फेरि भारतीय जनता पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावनाको साथमा जुन माहौल बनायौँ हामीले, र त्यो मात्र होइन, एउटा एमएलए पनि हामीले जितायौँ, बाई इलेक्सन पनि जितायौँ। अनि 19मा एउटा टक्स भयो, त्यहाँदेखि उता केही पनि भएको छैन। 21मा जुन टक्स भयो, अहिले 24मा पनि आएर हिजो अस्ति हामी बजेटमा हेऱ्यौँ, टिस्टा जस्तो एउटा सानो क्षेत्रलाई एउटा अलिकति प्याकेजधरि पनि अनाउन्स नगर्नु, अनि गोर्खाको इस्युजलाई लिएर चुप्पी साधेर बस्नु, यो एउटा आक्रोश बनिएर जाँदैछ। र यो आक्रोशको विरोधमा पनि आज हामीले एउटा कालो लुगा लगाएर हामीले शहीदहरूलाई श्रद्धाञ्जली दिएर एउटा विरोधाभास जनाइरहेको छौँ। यो विरोध भोलि गएर यसले के रूप लिन सक्छ त्यो भन्नु सक्दैन, तर आज हामी उहाँलाई सन्देश दिन चाहन्छौँ कि भारत सरकारले गोर्खाहरूको लागि के सोचेको छ र के दिन्छ, यो स्पष्ट रूपमा अगाडि राखिदिए जाओस् भनेर हाम्रो यो एउटा सन्देश पनि हामीले भारत सरकारलाई दिन चाहेको।
26सम्म यदि केही पहाड वृद्धि नभए के हुन्छ? तपाईँको गठबन्धन हट्छ या?
हामीले त 26सम्म त हामीले कुरै गरेको छैनौँ। 2025सम्म भारत सरकारले आफ्नो स्थिति र आफ्नो जुन मौनता छ त्यसलाई तोडेर स्पष्ट दिनुपर्छ। 25देखि उता जेएनएलएफ पार्टीले एनडिएमा बस्ने नबस्ने, रहने नरहने त्यो रणनीति भोलि गएर 25देखि उता नै जेएनएलएफ पार्टीले आफ्नो रणनीति तयार गरिहाल्नेछ। तर भारत सरकारले 2025सम्म यो जनतालाई, गोर्खाहरूलाई एउटा सठिक एउटा मार्गदर्शन दिएको हुनुपर्छ र एउटा चूडान्त निर्णयमा आएको हुनुपर्छ। यो जेएनएलएफको टेक हो।
हालै
यो 24को इलेक्सनमा पनि जेएनएलएफ पार्टीकोबाट तपाईँहरूले नि कुनै पनि ठोस प्रकारले प्रधानमन्त्री या बीजेपीकोबाट कुनै पनि यो पिपिएस या यो छैटौँ अनुसूची लिएर कुनै पनि कुरा कुनै पनि स्थितिमा ठोस कुराहरू गर्नु भएन नि, किनभने इलेक्सनको अगाडि धेरै नै मौका
यो हामीले इलेक्सनको अलिकति अगाडि भारतको प्रधानमन्त्रीलाई पनि सिलगढीमा भेटेर उहाँलाई पनि स्पष्ट जनाएको अध्यक्ष मन घिसिङले, त्यही लाइनमा उहाँले बोली पनि बोल्नुभयो प्रधानमन्त्री भारतको विचार के छ भन्ने। अनि गृहमन्त्रीलाई पनि अध्यक्ष मन घिसिङले भेटेर वान टु वान उहाँहरू बसेर बात गरेर स्पष्ट जेएनएलएफले के बुझाउनु चाहेको भन्ने त्यो इन राइटिङ बुझाइसकेको छ। त्यसले गर्दाखेरि अब बल नौ भारत सरकारको हातमा छ, उनीहरूले के चाहन्छ यो स्पष्ट गर्नुपर्छ भन्ने जेएनएलएफको माग।
24मा त बल जेएनएलएफको हातमा नै थियो नि त, खुट्टामै थियो नि त।
जेएनएलएफको हातबाट 24को हामीले बल भारत सरकारलाई दिइसकेको छौँ। भारत सरकारले जुन आश्वासन, जुन कमिटमेन्ट दिएको छ, हामीले त्यही भनेको, जो कमिटमेन्ट बिफोर इलेक्सन तपाईँले दिनुभयो, अब आफ्टर इलेक्सन जुन हामीले जिताएर पठायौँ, यस्तो चुनौतीपूर्ण अवस्थामा पनि जिटिए इलेक्टेड जिटिए हुँदा हुँदै, पञ्चायतहरूमा दखल हुँदा हुँदै, म्युनिसिपालिटीमा दखल हुँदा हुँदै पनि हामीले एउटा एमपीलाई जिताएर पठाउनु भनेको एउटा फलमको चिउरा चपाउनु जस्तो स्थिति थियो। तर त्यो स्थितिमा पनि हामीले जिताएर पठाएपछि अब भारत सरकारले आफ्नो स्पष्टीकरण दिनुपर्छ, अब हाम्रो मुद्दामाथि काम गर्नुपर्छ भन्ने यो जेएनएलएफको माग।
राज्य स्तरको बीजेपीकै नेताहरूले अहिले नर्थ बेङ्गललाई लिएर नर्थ इस्ट होइन काउन्सिलको कुरा गरिरहेछ, यसमा के छ तपाईँ?
यो विषयमा त अध्यक्ष सुभाष घिसिङले धेरै अगाडि कुरा गर्नुभएको, जसरी सिक्स सेड्युललाई लिएर कुरा गर्नुभयो, सिक्स सेड्युल हुने बित्तिकै अटोमेटिकली नर्थ इस्ट काउन्सिलमा यसलाई गाभिन्थ्यो। तर आज नर्थ इस्ट काउन्सिलमा मात्रै गाभ्नु भन्ने चाहिँ जेएनएलएफको माग होइन। जेएनएलएफको माग हो यहाँनिर स्थायी राजनीतिक समाधान एज पर कन्स्टिट्युसन, संविधानको दायराबाट जे पोसिबल छ, युटी होस्, स्टेटहुड होस् या सिक्स सेड्युलको माध्यम होस् या कुनै पनि जे पनि तपाईँहरूले दिन्छ, भारतको संविधानको दायराभित्र जे छ त्यो दिएर त्यसको बादमा सोचौँला नर्थ इस्टमा जान्छौँ कि नर्थ इस्टमा बस्छौँ कि बस्दैनौँ कि, त्यो बादको कुरा हो। तर हाम्रो माग नर्थ इस्ट काउन्सिलमा अहिले हाल भन्ने होइन, हाम्रो माग हो राजनीतिक समाधान यहाँ भारतको संविधानको तहत यहाँनिर हामीलाई न्याय दिनुपर्छ, हाम्रो मागले जस्टिस पाएको हुनुपर्छ। यदि यो नभएको खण्डमा भोलिको दिनमा हाम्रो टेक कस्तो हुनुहुन्छ त्यो भोलि हामी तपाईँहरूलाई
नर्थ इस्ट के अरे नर्थ बेङ्गललाई लिएर हेर्नुहुन्छ कि केवल गोर्खाल्यान्ड क्षेत्रलाई लिएर के?
हामी गोर्खा क्षेत्रलाई लिएर बात गर्छौँ। गोर्खा क्षेत्रमा नै हाम्रो यो छ र हामी गोर्खा क्षेत्रलाई नै अगाडि बढाएर लान्छौँ।
तपाईँहरूको अब स्वयं जेएनएलएफको सेक्रेटरी जेनरल बीजेपीको क्यान्डिडेट हुनुहुन्छ होइन, उहाँप्रति कस्तो छ तपाईँहरूको हेराइ, कति कस्तो खालको प्रेसर, उहाँले के भन्न चाहनुहुन्छ, कस्तो
उहाँले त आफ्नो एज अ एमएलए उहाँले काम गरिराख्नु भएको छ, हर जनताको दुखेसोमा उहाँ पुग्नु भइरहेको छ, काम गरिराख्नु भएको छ। अनि पार्टीको पनि कतिवटा साङ्गठनिक कुरोहरूमा उहाँ अगाडि हुनुहुन्छ। उहाँले जे काम गर्नुपर्ने, जनताले जसको लागि उहाँलाई चुनेको छ, उहाँले बखुबी त्यो गरिराख्नु भएको छ। त्यसको लागि त एमएलए साहबको हामी धन्यवादी नै छौँ।
होइन बीजेपीको रूपमा एउटा ब्रिजको रूपमा त उहाँले
उहाँलाई हामीले अघि मैले मेरो आफ्नो वक्तव्यमा पनि भने, बीजेपीलाई हामीले दिनुपर्ने हाम्रो दाहिने हात काटेर आफ्नो पार्टीको सेक्रेटरी जेनरल त्यति बेला त्यो समयमा हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, उहाँलाई हामीले बीजेपीको कमलको फुलमा एमएलए बनाई बनाई हामीले दिएको। अब यत्रो सेक्रिफाइस गर्दा पनि बीजेपीले अनदेखा गर्छ भने यो कुरोको हामी मान्दैनौँ। भोलि गएर यो कुरोले अर्कै रूप लिन्छ।
कतै यो 26को चुनावको तयारी जेएनएलएफले आफ्नो जरा फेरि मजबुत गर्ने तयारी त होइन यो त।
जेएनएलएफ त आफ्नो जग्गामा मजबुतै छ। 2007देखि तुर्ने कोसिस गरेको जेएनएलएफलाई 2007देखि तुर्यो भनेको, तर अझै पनि आफ्नो दुईचोटि एमएलए बनाएर एमपी दिएर हरेक कुरोमा आफ्नो काम गरिरहेको छ। जेएनएलएफ तुर्दैन। जेएनएलएफले 2000 मैले अघि पनि भने चुनावी राजनीति अर्कै राजनीति हो, तर यहाँ हाम्रो चिनारीको राजनीतिको कुरा छ, चिनारीको सवाल छ। जेएनएलएफ केवल अनि केवल सचेत भएको छ भनेदेखि आफ्नो मुद्दालाई लिएर सचेत।